तपाईँहरू अहिले त आइसक्नुभयो, 1 नम्बर 2 नम्बर पोजिसनमा नाम निकाल्नु चाहिँ it's a great achievement है, त्यो आफैमा नै ठुलो कुरा हो। तपाईँहरूले प्रिपेरेसन गर्दाखेरि चाहिँ तपाईँहरूको प्रिपेरेसन स्ट्राटेजी के थियो, त्यहाँबाट सुरु गर्नु तर्क।
मलाई चाहिँ के लाग्छ भने जुनसुकै कुरामा पनि एउटा गोल बनाऊ, तर do not rise to the level of a goals, fall to the level of a system। अर्थात् हामीले त्यसको सिस्टममा जान जरुरी छ। सिस्टममा गएर के के कुराहरू त्यसलाई ब्रेकडाउन गरेर के के कुराहरूमा हामीले आफ्नो प्रिपेरेसन अगाडि बढाउनुपर्छ भन्ने कुरा सोच्न जरुरी छ। लोकसेवाको लागि it's a big syllabus for officer। हामीसँग अघि हामीले इन्फर्मली पनि कुरा गऱ्यौँ, अराउन्ड 130वटा टपिक्सहरू रिटन पेपरमा मात्रै पढ्नुपर्छ, second paper, third paper and fourth पेपरमा। यत्रो ठुलो सिलेबस भइसकेपछि हामीले प्रत्येक टपिक्सहरूलाई क्लियर गर्दै जानुपर्छ, प्रत्येक टपिक्सको कन्सेप्ट बुझ्दै जानु पऱ्यो, त्यसको फ्याक्ट्स एन्ड फिगरहरू के के छ हाम्रो कन्टेक्स्टमा र वर्ल्ड वाइड कन्टेक्स्टमा, त्यो सबै कुरा बुझ्दै जानु पऱ्यो। अनि प्रत्येक टपिक्सको प्रब्लम्सहरू के छ र वे फरवर्डहरू के छ, यो सबै कुरा बुझ्दै जानुपर्छ। त्यो प्रत्येक कुरा याद गरेर सम्भव पनि हुँदैन। कतिपय कुराहरू हामीले याद गर्नुपर्छ र कतिपय कुराहरू कन्टेक्सुअलाइज गरेर अगाडि बढ्नुपर्छ। यो सम्बन्धमा मलाई तिनवटा कुरा अलिक बढी महत्त्वपूर्ण लाग्छ। कन्टेन्ट हामीले जान्नै पर्छ, कन्टेन्टलाई प्रश्नको कन्टेक्स्टमा बदल्न सक्नुपर्छ र आफ्नो प्रेजेन्टेसनलाई बबाल बनाउन सक्नुपर्छ। अर्थात् कन्टेन्टको लागि हामीले पढ्ने मटेरियलहरू चाहिँ पहिला खोज्न पर्यो। कन्टेन्टको कुरा गर्दा हामीले सकेसम्म आधिकारिक सरकारी डकुमेन्टहरू, दस्तावेजहरू पढ्नु पर्यो। त्यसको लागि खरिदारदेखि लिएर सहसचिवसम्मको अहिलेको कमन सिलेबस भनेको संविधान हो। संविधानमा पकड राम्रो हुनु पर्यो। आवधिक योजना, प्लानिङ त्यस्तै महत्त्वपूर्ण विषय हो। आर्थिक सर्वेक्षण, बजेट, यी कुराहरूबाट फ्याक्ट्स एन्ड फिगर्स के के छ भन्ने कुरा हामीले ड्र गर्नु पर्यो पढ्दाखेरि। र मेरो पढाइको आधारभूत विषयहरू पनि यिनै हुन्थे, यिनीहरूलाई म बेसिस राखेर अगाडि बढ्ने गर्थेँ। यिनीहरू पढिसकेपछि अनि बल्ल कन्टेन्टमा आफूलाई नेपालको सार्वजनिक प्रशासन अनुरूप ढालियो। त्यसपछि यी पढेका कन्टेन्टका कुराहरूका अतिरिक्त आफूले सेकेन्डरी सोर्सबाट पनि कन्टेन्ट लिनु पऱ्यो। सेकेन्डरी सोर्सबाट कसैले जनरल हेर्छ, कसैले न्युज पेपर फलो गर्छ, कसैले अनलाइनतिर जान्छ। यी कुराहरूबाट ल्याएको कन्टेन्टलाई अब कन्टेक्स्टमा बदल्नु पऱ्यो। In the context of the given questions in the examination. कन्टेक्स्टमा बदलिसकेपछि अब हाम्रो लागि महत्त्वपूर्ण कुरा भनेको प्रेजेन्टेसन हुन्छ। प्रेजेन्टेसनको लागि त्यो एउटा बेसिक स्ट्यान्डर्ड छ, इन्ट्रोडक्सन, मेन बडी पार्ट र कन्क्लुजन। यो फर्मेटमा रहेर आफूले पेपरलाई कसरी गुड प्रेजेन्ट गर्न सकिन्छ, यी कुराहरूले म्याटर गर्छ। म चाहिँ पर्सनल्ली त्यो भल्युम सँगसँगै प्रेजेन्टेसन र कन्टेन्टमा पनि जोड दिन्थेँ। यसले गर्दा ओभरअल पेपर पनि चिटिक्क देखिन्थ्यो र त्यो पेपरमा क्वेसन्सले मागेका कुराहरू पनि आउँथे।
ओके ओके, सो तपाईँले भने जस्तै नलेज त हुनु परि नै हाल्यो, नलेज प्लस प्रेजेन्टेसन दुइटै कुरा राम्रो हुनु पऱ्यो होइन त, दुइटैको सम्मिश्रण हुनु पऱ्यो।
हो, या होस्,
नवराज, तपाईँको केही अरू फरक स्ट्राटेजी थियो?
अब मलाई चाहिँ के लाग्छ भने सर, सुरुमा यो जुन लोकसेवा स्टार्ट गर्नुभन्दा पहिलेको कुरा गर्ने हो भने मेरो एउटा मोटो भनौँ नो your self.
Okay,
पहिले आफूले आफूलाई चिन्नुहोस्। लोकसेवाकै लागि जान्छु भन्ने पनि डेडिकेसन दिनु पऱ्यो। आफूमा डेडिकेसन भइसके पछाडि चाहिँ कसरी त्यो क्र्याक गर्ने भन्ने आफूले बिस्तारै बिस्तारै सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। कसैलाई कुनै तरिकाले पढेको मन पर्न सक्छ, कसैलाई कसैको कस्तो हुन्छ भने बुक मात्रै पढ्ने बानी हुनसक्छ, कसैको बुक हेर्दा निद्रा लाग्ने तर अरू डिजिटल माध्यमबाट पढ्यो भने चाहिँ क्र्याक गर्न सकिने बानी हुन्छ।
हो,
मेरो स्पेसली कुरा गर्नुहुन्छ भने मैले 60% मैले चाहिँ डिजिटली नै पढाए भन्छु। ल्यापटपमा मसँग जहिले पनि के हुन्थ्यो भने ल्यापटप अगाडि हुन्थ्यो, मसँग बुक पनि हुन्थ्यो तर म त्यो बुक पढ्दै गर्दाखेरि त्यो 40% बुक पढ्दाखेरि पनि मसँग ल्यापटप अगाडि खुला नै हुन्थ्यो।
ओके,
अनि त्यो ल्यापटपमा त्यो विभिन्न कुराहरू त्यसबाट मेटेरियलहरू लिएर त्यसलाई इम्पोर्टेन्ट लाइन कुराहरू चाहिँ टिपेर त्यो बुकको कुराहरूलाई पनि ल्यापटपको कुराहरूलाई पनि मैले त्यो कम्बाइन गरेर पढ्ने गर्थेँ। त्यसरी अघि तर्क सरले भने जस्तो लक्ष्य क्र्याक गर्ने विषय भनेको नलेज मात्रै भन्दा पनि प्रेजेन्टेसन मात्रै पनि होइन, अझै त्योभन्दा माथि के छ भने यो टेक्निकल कुरा पनि छ। यसमा धेरै कुराहरू मान्छे भन्छ लक्ष्य लक्ष्य पनि हो कि भन्छन् होइन, कता कता त्यो लक्ष्य पनि हुनसक्छ, त्यो टेक्निकल्ली चाहिँ त्यो पनि हुनसक्छ।
लक सेभर, तर फेरि luck favours those who work hard नि त होइन, हार्ड वर्क नगर्ने मान्छेलाई फेरि लकले फेभर गर्दैन, लोकसेवामा चाहिँ गर्दैन।
त्यो त छँदैछ, त्यो त छँदैछ एकदम। जस्तो हामी कोही मान्छेसँग कुराकानी गर्न गयो भने त्यो मान्छे स्माइली फेस छ भने एकदमै हामी गएर कुराकानी गरौँ गरौँ लाग्छ हामीलाई। अब त्यस्तै हामीले जानेको कुरालाई पनि एकदम चिटिक्क बनाएर त्यसलाई प्रस्तुत दिन सकियो भने त्यो जाँच्ने मान्छेलाई पनि मलाई के लाग्छ भने कपीले अट्र्याक्ट गर्छ होला जस्तो लाग्छ। मैले पनि त्यति लामो समयसम्म त्यो पढेर त्यो थुप्रै सोर्सहरू कलेक्ट गरेर त्यसमै घोत्लिएर त्यो घोकेर पढ्ने भन्दा पनि जति जानेको छ त्यो कुराहरूलाई चाहिँ कन्टेक्स्टमा ढालेर त्यसलाई टेक्निकल्ली अलिकति चिटिक्क बनाएर प्रस्तुत गरे हो मैले पनि। त्यो कुराले नै मैले कुरा गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चिटिक्क बनाएर प्रस्तुत गर्दै गर्दाखेरि हामीले त यो लोकसेवा इन्डस्ट्री भनौँ न, त्यहाँ चाहिँ के सुनिन्छ भन्दा चार्ट्स बनाउनुपर्छ, like you have to give shapes, सेप्सहरू बनाउनुपर्छ, सर्कल्स बनाउनुपर्छ, एरोजहरू दिनुपर्छ। तपाईँहरूले कतिको प्रयोग गर्नुभयो त्यो चाहिँ नवराज?
युनिक हुनु त राम्रो नै हो सर, किनभने त्यो पनि टेक्निकल कुराभित्र पर्छ। तर आजभोलि के देख्छु भने म त्यो चार्टहरू बनाउने नाममा, फिगरहरू बनाउने नाममा चाहिँ फेरि त्यो रिलेटेड नहुने कुराहरू पनि बनाइराखेको हुन्छ हामीले।
हो,
अब त्यसकै पछि त्यो चार्ट्स नै फिगर्स नै भन्ने हुँदैन। मैले मेरो खासमा एन्सरमा त्यति धेरै फिगर्सहरू मेरो थिएन सर। त्यो कुनै कन्टेक्स्ट सुहाउँदो कुराहरू आयो भने आफूले त्यसलाई चाहिँ स्पष्ट पार्न सकिन्छ भने that's okay, त्यो राम्रो हुन्छ, त्यो प्लस पोइन्टै हुन्छ।
तर जबरजस्ती छिराउनु पऱ्यो।
जबरजस्ती चाहिँ छिराउनु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
डेटाहरू चाहिँ सकेसम्म राख्नुपर्छ हामीले। डेटाहरू सर तर्क सरले भन्नुभएको थियो, आर्थिक सर्वेक्षण कुराहरू हुन्छन्, त्यस पछाडि विभिन्न जनगणनादेखि लिएर हाम्रो संविधानका कुराहरू, आवधिक योजनाको कुराहरू हुन्छन्, डेटाहरू पाउने सोर्स हुन्छ। डेटाहरूलाई चाहिँ याद गरेर राख्यो भने त्यो प्लस पोइन्ट हुन्छ, एन्सरको त्यो वैधानिकता बढ्छ अझै पनि, त्यसमा प्लस पोइन्ट हुन्छ। तर त्यो फिगरको नाममा फिगर मात्रै भनेर त्यो कन्टेक्स्ट रिलेट नहुने फिगर बनाउनु त अझै नेगेटिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर्क तपाईँले फ्याक्ट्सहरू कतिको युज गर्नुभएको थियो तपाईँको एन्सरमा?
म पर्सनल्ली मेरो लेखेको एन्सर मैले जस्टिफाई गर्नुपर्छ भनेर बिलिभ गर्थेँ। अर्थात् सपोज मैले कुनै कुराको प्रब्लम नेपालमा गरिबीको दर अपेक्षित मात्रामा न्यूनीकरण नहुनु भनेर लेखेँ भने मैले अहिले गरिबीको रेसियो पहिलेबाट अहिलेसम्म कसरी आएको छ यो कुरालाई फ्याक्टकै रूपमा जस्टिफाई गरेर नै अगाडि बढ्थेँ। फ्याक्ट्स are very necessary, किनकि आफ्नो एन्सरलाई जस्टिफाई गर्नु पऱ्यो, आफूले लेखेको कुरा आधिकारिक बनाउनु पऱ्यो। त्यसैले फ्याक्ट्स चाहिँ म एकदम धेरै युज गर्थेँ। अलमोस्ट म प्रत्येक एन्सरमा फ्याक्ट्स युज गर्थेँ। यो पटक अफिसरको थर्ड पेपरको एक्जाम कम्पेरिटिभली अरू साथीहरूले अलिकति हार्ड छ भन्नुहुन्थ्यो, तर for me it was very easy,
मलाई पनि एकदम धेरै गाह्रो लागेको थियो चाहिँ।
किनकि मैले आर्थिक सर्वेक्षण र आवधिक योजनालाई यति राम्रोसँग युटिलाइज गरेको थिएँ कि म प्रत्येक क्वेसनमा त्यो क्वेसनसँग रिलेटेड डेटाहरू के छ र फ्याक्ट्सहरू के छ भन्ने कुरालाई एन्सरमा लेखि नै हाल्थेँ। तर फिगर्सको केसमा म पर्सनल्ली अलिकति कम पनि रुचाउँथेँ, किनकि त्यो क्वेसन्स रिलेटेड फिगर झट्ट दिमागमा आयो भने त हो, होइन भने चाहिँ मेरो strategy hit on the head नै थियो। ठ्याक्कै जे क्वेसन छ त्यो क्वेसन्सलाई एड्रेस गरिहाल्ने र आफूले जस्टिफाई गरिहाल्ने
अर्को मिलियन डलर क्वेसन होइन, what was your food? तपाईँले के खानुभयो? एज इन लाइक लिट्रेचर के थियो तपाईँहरूको लागि? What was your major source of literature? तपाईँले सबैभन्दा बढी रिलाइ गरेको, पढेको, मार्केटमा कति धेरै किताबहरू पाइन्छ नि त, सो त्यो कुनै एउटा हामीलाई let's not talk about particular author होइन, एउटा कुनै अथरको कुरा नगरौँ, तर तपाईँले लोकसेवा स्पेसिफिक पर्पजको लागि पब्लिस गरिएका किताबहरू कतिको रिलाइ गर्नुभयो?
हो। हो,
अघि नवराजले थोरै मेन्सन चाहिँ गर्नुभएको थियो, उहाँले अनलाइन मेटेरियल्सहरू पढ्नुहुन्थ्यो भनेर। सो त्यसमा चाहिँ तपाईँहरूको बेसिस चाहिँ अलि बढी के हुन्थ्यो, कसरी आफ्नो लिट्रेचर डिफाइन गर्नुहुन्थ्यो? हामी लास्ट सुबाङ्गसँग हामीले बसेर गफ गर्दाखेरि पनि हामीले कुरा गरेको थियौँ, त्यो नलेजलाई कसरी थोपा थोपा कलेक्ट गरेर त्यो कोर अफ एभ्री यो रिडिङ भन्छ नि होइन, त्यो के कुरा चाहिँ हामीलाई चाहिएको छ, कसरी निकाल्ने भन्ने एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। तपाईँहरूको चाहिँ यो नलेजको लागि लिट्रेचर चाहिँ खास गरी के थियो, कुन स्रोत थियो तपाईँहरूको? तर्क?
मैले चाहिँ कस्तो गरेँ भने नलेज स्क्याटर छ सर, अहिले एकदमै स्क्याटर छ, हामीलाई इजिली अभाइलेबल पनि हुन्छ, तर त्यो नलेजलाई लोकसेवाकै कन्टेक्स्टमा युज गर्न सकिन्छ सकिँदैन, त्यही पनि अभाइलेबल टाइम फ्रेमभित्र युज गर्न सकिन्छ सकिँदैन, एकदमै महत्त्वपूर्ण कुरा हो। मैले रिलाइ गरेको मेन नलेज सोर्स भनेको अघि मैले भने जस्तै संविधान, आवधिक योजना, बजेट र आर्थिक सर्वेक्षण, यो मेरो मेन डकुमेन्ट थियो। त्यसपछि लोकसेवाको लागि मार्केटमा अभाइलेबल बुकहरू पनि मैले लगभग सबै बुक सरसर्ती हेरेँ। यहाँहरूले अघिल्लो पोडकास्टमा पनि चर्चा गर्नुभएको थियो सुबाङ्गा सरसँग, बुक चाहिँ लगभग सबै पढ्नुपर्छ, सबै पढेपछि यो बुक चाहिँ फर मी मलाई यो बुकको सबै कुरा आउँछ, अनि यो बुकमा चाहिँ मैले सिक्नुपर्ने कुराहरू यो यो छ भन्ने कुरा थाहा हुन्छ। मैले मार्केटमा अभाइलेबल लोकसेवाको लगभग सबै बुकहरू हेरेँ। मेरो लागि स्ट्रङ एस्पेक्ट चाहिँ के थियो भने म काठमाडौँमा थिएँ, त्यसैले रेगुलरली मोक टेस्टहरू म दिन्थेँ।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो नाइस।
कुनै पनि मोक टेस्ट म छुटाउँदैन थिएँ। मलाई के लाग्छ भने मोक टेस्ट एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो लोकसेवाको एक्जामको लागि, किनभने त्यसले तिन चारवटा कुरामा मेनली हामीलाई गाइड गर्छ। पहिलो कुरा टाइम फ्रेम। हामीसँग जम्मा 3 घन्टा मात्रै अभाइलेबल हुन्छ फर the officer examination. 3 घन्टामा हामीले 10वटा क्वेसन्स हुन्छ, 10वटा क्वेसन्सलाई एड्रेस गर्नुपर्ने हुन्छ। एउटा टाइम फ्रेम म्यानेज गर्नुको लागि मोक टेस्टले धेरै हेल्प गर्छ। त्यही भएर मैले मोक टेस्टलाई अलिकति बढी इम्पोर्टेन्ट दिएँ। अनि अर्को कुरा कस्तो हुन्छ भने सबै प्रश्न आफूले जानेको आउँछ भन्ने पनि हुँदैन।
Okay.
अफिसरको एक्जाममा एक दुईवटा यस्तो प्रश्न हुन्छ जसले दिमाग रन्थनी नै बनाउँछ लिटरली।
सो त्यो नआएको प्रश्नमा कसरी ह्यान्डल गर्ने, how did you handle?
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो नाइस।
हो, त्यसलाई ह्यान्डल गर्नुको लागि पनि मोक टेस्टले सिकाउँछ सर।
ओके.
किनकि हामीलाई ठ्याक्कै त्यही सवाल मात्रै नआउने हुन्छ, तर त्यो सवालको पेरिफेरीको धेरै कुराहरू हाम्रो दिमागमा आइरहेको हुन्छ, स्क्याटर्ड हुन्छ, but we have to unified and integrate them as answer. त्यो गरेपछि मोक टेस्टले एउटा कुरा टाइम फ्रेमभित्र बसेर लेख्न सिकाउने भयो, अर्को कुरा नजानेको कुराको एन्सर पनि लगभग यो फर्मेटमा मैले लेख्दाखेरि, यो मोडलमा लेख्दाखेरि मेरो एन्सर मिल्छ होला है केही हदसम्म भन्ने कुरा सिकाउँछ। अनि आफ्नो कम्पिटिटर पनि चिनाउँछ, प्रत्येक हप्ता एक्जाम दिइरहेको छ, म कुन पोजिसनमा छु भन्ने कुरा पनि मोक टेस्टले देखाउने भयो। अनि अहिलेको करेन्ट इस्युहरू के के छ, करेन्ट ट्रेन्ड्सहरू के छ भन्ने कुरा पनि मोक टेस्टले सिकाउने हुनाले मेरो मेन मटेरियल चाहिँ आधिकारिक सरकारी डकुमेन्टहरू नै रहे। अनि मोक टेस्ट मैले अर्को मेन मिडियमको रूपमा युज गरेँ। र अर्को पक्ष केमा जोड दिएँ भने हामी 3-4 जना साथीहरूको एउटा ग्याङ थियो, हामी सँगै इन्स्टिट्युटमा एक्जाम दिन्थ्यौँ। एक्जाम दिएपछि आफूले लेखेको पेपर सर स्क्यान गर्ने अनि वाट्सएप ग्रुपमा फालिदिइहाल्ने। त्यसपछि 4-5 जना साथीहरूले लेखेको क्वेसन्सको एन्सर सबै 4-5 जना साथीहरूले इच इन्डिभिजुअल्ली हेर्ने, आफूले लेख्न नसकेको केही राम्रो कुरा अर्कोले लेखेको छ भने त्यसलाई आफ्नो एन्सरमा इन्क्लुड गर्नुको लागि रेडी भएर बस्ने।
अनि उसको केही कमजोरी छ भने उसलाई ल त्यो एन्सरमा यो यो कुरा इन्क्लुड गर्न सक्यो भने चाहिँ एन्सर बवाल हुन्छ है भनेर फिडब्याक दिने। यस्ता कुराहरूबाट मैले डेभलप गर्दै गएँ। अनि अर्को कुरा कन्टेम्पोरेरी इस्युको लागि मैले कसैको गाइड वेट गरिरहनु परेन। म प्रत्येक दिन आज दिनभर के भयो त्यो कुरा नोट गर्दै जान्थेँ र नोट गरेको कुरालाई मैले मेरो सिलेबसमा कहाँ कन्टेक्स्ट मिलाएर युज गर्न सक्छु त्यो कुरा म एड गर्दै जान्थेँ। यसले गर्दा मलाई दुईवटा कुरामा हेल्प गर्यो। एउटा अफिसरको फर्स्ट पेपरमा रहेको त्यो समसामयिक खण्डको लागि छुट्टै पढिरहनु परेन, किनकि त्यो अलरेडी अपडेट हुँदै गइने भयो प्रत्येक दिन। अनि अर्को कुरा यस्तो कन्टेम्पोरेरी इस्युहरू रिटर्न पेपरमा युज गर्दा पनि एन्सर अरूभन्दा वाउ देखि नै हाल्छ। यसरी मैले चाहिँ केही आधिकारिक सरकारी डकुमेन्टहरू, रेगुलर मक टेस्ट र डेली अनलाइन न्युज मिडियाहरूबाट आफूलाई अपडेट राखेर अगाडि बढेँ।
हुन त व्यक्तिपिच्छे फरक हुनसक्छ होइन, तर तपाईँले रिकमेन्ड गर्नु पऱ्यो भने मक टेस्ट चाहिँ कति फ्रिक्वेन्टली दिन रिकमेन्ड गर्नुहुन्छ? एभ्री विक दिन रिकमेन्ड गर्नुहुन्छ कि एटलिस्ट 15 डेजमा एकचोटि, 20 दिनमा एकचोटि? What was your recommend? तपाईँले चाहिँ के गर्नुभयो?
म चाहिँ एभ्री विक नै दिएँ सर। यस्तो हुन्छ, विक मक टेस्ट पनि एभ्री विक नै दिँदाखेरि कतिसम्म फाइदा हुन्छ भने कहिलेकाहीँ सेम क्वेसन्स इन्स्टिट्युटमा दुई चार पटक प्र्याक्टिस गरिन्छ। दुई चार पटक प्र्याक्टिस गरेको क्वेसन फाइनल एक्जाममा लेख्दाखेरि त्यो आफ्नो कन्फिडेन्स लेभल पनि छुट्टै हुन्छ र इजिली आफूले ह्यान्डल पनि गर्न सकिन्छ। सबैलाई मक टेस्ट दिन पाएको भएन भने पनि कम्तीमा आफूले लेखेर चाहिँ अटेम्प्ट गर्नु पऱ्यो, किनकि लोकसेवाको exam is all about written. त्यसैले त्यो प्र्याक्टिस पनि रिटर्नमै गरेको हुनुपर्छ।
ओके, तपाईँले भनेको एउटा कुरा यो मक त भइ नै हाल्यो, तपाईँले अर्को कुरा पनि मेन्सन गर्नुभएको थियो, मलाई एकदमै इम्पोर्टेन्ट लागेको, अनि I think हाम्रो अडियन्सले पनि त्यसबाट फाइदा लिन सक्नुहुन्छ। अनि पर्सनल्ली मैले चाहिँ बेनिफिट गराएको थिएँ त्यो एस्पेक्टबाट, भनेको साथीहरूसँग चाहिँ सेयर गर्ने, आफूले जानेको कुरा, आफ्नो नोट्सहरू, आफूले पढ्न कलेक्ट गरेको मेटेरियल्सहरू तपाईँले सेयर गर्नुभयो भने त्यसले तपाईँलाई केही पनि घाटा गर्दैन, त्यसले तपाईँलाई गर्छ भने फाइदा मात्रै गर्छ।
हो।
मेरो पर्सनल एक्सपिरियन्स के थियो, म उपसचिवको तयारी गर्दै थिएँ, मेरो एकजना साथी र मैले हामी नोट सेयरिङ गरेर पढ्थ्यौँ। मैले खास गरी because of my disability मैले टाइप गरेर नोट्स बनाउँथेँ, उसले हातले लेखेर नोट्स बनाउँथिनँ होइन। उसको नोट मलाई काम त लागेन, मैले पढ्न सकिनँ, तर मेरो नोट्स चाहिँ मैले उसलाई सेयर गरेँ। सेयर गर्दाखेरि उसले आफूले पढेको कुराहरू सेयर गरेँ, भोलिपल्ट एक्जाममा त्यही क्वेसन आइदियो होइन।
ए
अनफर्चुनेटली उसले चाहिँ त्यो उसको टाइम कन्सटेन्टले गर्दा उसलाई गाह्रो पऱ्यो। तर I think मेरो मेक अर ब्रेक सिचुएसन चाहिँ त्यही एउटा पार्टिकुलर क्वेसन जुन मलाई त्यो साथीले चाहिँ राति पढाएको थियो, त्यसले नै गर्दा हो जस्तो लाग्छ। सो हामीले जतिजनाले सुन्दै हुनुहुन्छ, कम्पिटिसनको भावना राख्नु चाहिँ it's absolutely fine होइन। कम्पिटिसन त एक्जाम is competitive नि, एक्जाम नै कम्पिटेटिभ एक्जाम हो। तर यो नलेज भनेको चाहिँ अहिले यति धेरै छ, एभ्रिवेयर it is available होइन। हामीले नलेजमा चाहिँ त्यो कन्जुसाइ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन होइन। हामी सबैजनाले सेयर गरेर थाहा पाएको कुरा एकअर्कालाई सेयर गरेर कहिलेकाहीँ हामीले गलत पनि बुझिरहेको हुनसक्छ होइन, त्यो गलत बुझिरहेको छ भने पनि करेक्ट हुनसक्छ। नवराज, तपाईँको केही छ यसमा फरक अभ्यास तपाईँले के गर्नुभयो लिट्रेचरमा?
मेरो एउटा मैले वाच गरिरहेको कस्तो थियो भने यो जुन इक्जाम प्रिपरेसन गर्दै गर्दाखेरि जो कन्टेन्ट कलेक्सन गर्ने कुरा हुन्छ नि, त्यसमा धेरैजना साथीहरू के देख्छु भने बजारमा जुन बुक नयाँ देखिन्छ किनिहाल्ने, जे कुरा नयाँ देखिन्छ किनिहाल्ने, लिइहाल्ने। त्यसले गर्दाखेरि के हुँदो रहेछ भने धेरै कुराहरू थुप्रिँदै थुप्रिँदै गएर कुनै कुरा नै पढाइ नहुने, एकदमै ठुलो प्रब्लम रहेछ। मेरो पर्सनल कुरा गर्ने भने मसँग सबै पेपरको एक एकवटा भन्दा बढी बुक थिएन र मैले त्यो सबै बुकहरू कम्प्लिटली पढेको पनि छैन।
ओके।
अनि मैले चाहिँ अघि पनि भने, म ल्यापटप अगाडि राख्थेँ सधैँ, मैले पढ्दाखेरि मसँग जति टाइम हुन्थ्यो। त्यसपछि त्यहाँ थुप्रै यो अलि बढी आउँछ यो आधिकारिक कुरा के हुँदो रहेछ भने विभिन्न सार्वजनिक निकायहरूले, सरकारी संस्थाहरूले जुन जर्नलहरू प्रकाशन गर्छन् त्यो धेरै एकदमै प्रभावकारी रह्यो मेरो लागि चाहिँ। जस्तो प्रशासन पत्रिकाको कुराहरू, त्यसपछि राजस्व पत्रिकाको कुराहरू, सम्पत्ति पत्रिकाको कुराहरू, त्यसमा कस्तो खालको लेख हुन्थ्यो भने एकातर्फ लेख त हुँदै हुन्थ्यो, त्यसमा सरकारको एकदमै आधिकारिक डेटाहरू, तथ्याङ्कहरू पनि त्यहाँ हुन्थ्यो। अनि त्यो कुराहरू पनि धेरै हेऱ्यो। त्यस पछाडि न्युज पनि एकदमै डेली फलो गर्थेँ म पनि, एकदमै धेरै डेली न्युजहरू फलो गर्ने। त्यस पछाडि चाहिँ अब अघि तर्क सरले भने जस्तो हाम्रो पनि एउटा तयारी गर्दाखेरि वाट्सएपमा ग्रुप थियो, साथीहरूसँग ग्रुप छलफल गर्ने, हामी बेलुका बेलुका सम्भव भएसम्म चाहिँ डेली भिडियो कल पनि आउँथ्यो, हामी आधा घन्टा भिडियो कल गर्ने, दिनभरि के भयो कसो भयो, नयाँ सिकाइहरू के भयो, हामी सेयरिङ गर्थ्यौँ। अनि त्यस पछाडि चाहिँ एउटा मेन स्ट्राटेजी भनेको के रहेछ भने लेखेको लेखे गर्ने।
ओके।
कोही मान्छे मक टेस्ट दिन एकदम नजिकै पाएको छ भने त इक्जाम दिनुपर्छ, त्यो सबैलाई जस्तो भ्याली बाहिर भएर पनि तयारी गर्ने साथीहरू हुन्छ नि त।
उहाँहरूले चाहिँ डेली एकदमै धेरै प्र्याक्टिस गर्यो भने त्यसले के हुँदो रहेछ भने आफ्नो एउटा कन्फिडेन्स पनि डेभलप हुने, टाइम म्यानेजमेन्टको कुराहरू, त्यस पछाडि आफ्नो कहाँनिर म कमजोर छु भन्ने कुरा पनि पत्ता लाग्दो रहेछ, त्यो कुरा सुधार गर्न पनि सकिने भयो, अनि आफ्नो प्रोग्रेस पनि ट्र्याक गर्न सकिँदो रहेछ। यो कुराहरूले चाहिँ लेखाले पनि बढी फोकस गर्नुपर्छ लाग्छ मलाई चाहिँ। फर्स्ट।